मलेसियाको राजधानी क्वालालम्पुरबाट 11 वर्ष अघि चीनको बेइजिङ जाँदै गर्दा आकाशबाटै गायब भएको मलेसिया एयरलाइन्सको उडान नम्बर MH370 विमानको फेरि खोजी गरिने भएको छ। उडेको केही समयपछि नै हवाई यातायात रडारबाट लोप भएको यो विमानको अवशेष वा दुर्घटनास्थल अहिलेसम्म पनि पत्ता लागेको छैन। धेरै महिनासम्म चलेको खोजी अभियान असफल भएपछि सबै यात्रुहरूलाई मृत मानेर खोजी रोकिएको थियो। तर अब फेरि यो बेपत्ता विमानको खोजी सुरु गर्ने निर्णय गरिएको छ। मलेसियाको परिवहन मन्त्रालयले 30 डिसेम्बरदेखि MH370 को खोजी पुनः सुरु गरिने बताएको छ। मन्त्रालयले अमेरिकी रोबोटिक कम्पनी ओसियन इन्फिनिटीले यस कार्यमा सहयोग गर्ने भनेको छ। समुद्रको गहिराईमा गरिने यो खोजी लगभग 50 दिनसम्म चल्ने र विमानको अवशेष खोज्ने प्रयास गरिने बताइएको छ। कम्पनीले विमानको भग्नावशेष फेला पार्ने सबैभन्दा बढी सम्भावना रहेको क्षेत्रमा खोजी अभियान चलाउने बताइएको छ। क्वालालम्पुरबाट बेजिङ जाँदै गरेको MH370मा 227 यात्रु र 12 जना मलेसियाई क्रू सदस्य सवार थिए। 8 मार्च 2014मा उडेको केही मिनेटपछि नै यो विमान रडारबाट गायब भएको थियो। यसको कुनै संकेत फेला परेको थिएन। मलेसियाली सरकारले खोजी सुरु गरे तापनि विमान दुर्घटनाको कुनै स्थान पत्ता लागेन। विमानको ट्रान्सपन्डर बन्द भएकाले हवाई यातायात नियन्त्रणले यसको अन्तिम स्थान स्पष्टसँग पत्ता लगाउन सकेन। मलेसियामा यो अहिलेसम्मको सबैभन्दा ठूलो खोजी अभियान मानिन्छ। विमानमा सवार व्यक्तिहरूका परिवारले खोजी रोकिएपछि मलेसियाली सरकार विरुद्ध प्रदर्शन सुरु गरेका थिए। उनीहरूको माग के थियो भने आफ्ना नजिकका व्यक्तिहरूको खोजीमा कुनै कसर बाँकी राख्न नहुने बताएका थिए। यसैबीच यस वर्ष अप्रिलमै यसको खोजी सुरु भएको थियो, तर खराब मौसमका कारण यसलाई रोकिएको थियो। ओसन इन्फिनिटीसँग भएको सम्झौता अनुसार यदि विमानको अवशेष फेला नपरे मलेसियाले कम्पनीलाई कुनै रकम तिर्ने छैन। यस कम्पनीले सन् 2018मा पनि MH370 को खोजी गरेको थियो, तर सफल हुन सकेको थिएन। लगभग 10 वर्षपछि सन् 2024मा मलेसियालाई विमान बेपत्ता भएको सम्बन्धी केही नयाँ प्रमाणहरू प्राप्त भएको र यसले खोजी जाँच फेरि सुरु गर्न लागि मलेसियाली सरकारले जनाएको छ। 150 मिलियन अमेरिकी डलर भन्दा बढी खर्च हुँदा पनि विमानको अत्तो पत्तो नलागेपछि खोजी कार्य बन्द गरिएको थियो। 3 वर्षसम्म खोजी गर्दा समेत विमान भेटिएन। त्यसपछि मलेसियाले औपचारिक रूपमै विमानको खोजी बन्द गरिएको घोषणा गरेको थियो। तर गएको मार्चमा मलेसिया सरकारले ओसियन इन्फिनिटी नामक कम्पनीसँग विमानको खोजी कार्यका निम्ति 70 मिलियन अमेरिकी डलरको सम्झौता गरेको थियो। विमान फेला नपरे मलेसियासँग पैसा नलिने ओसियन इन्फिनिटीले जनाएको छ। यो कम्पनीले सन् 2018मा पनि मलेसियासँग यस्तै सम्झौता गरेको थियो। त्यतिबेला 3 महिना खोजियो, तर विमान फेला नपरेपछि ओसियन इन्फिनिटीले खोजी कार्य बन्द गरेको थियो। यसपटक कम्पनीले 1 वर्षसम्म विमानको खोजी गर्नेछ। हिन्द महासागरको दक्षिणी क्षेत्रको करिब 15,000 वर्ग किलोमिटर क्षेत्रमा विमानको खोजी गरिने ओसियन इन्फिनिटीले जनाएको छ। सन् 2014 को मार्च 8मा उडान भरेको 1 घण्टामै एयर ट्राफिक कन्ट्रोलसँग विमानको सम्पर्क टुटेको थियो। सम्पर्क विहीन भए लगतै उक्त विमानले आफ्नो नियमित बाटो फेरेको देखिएको थियो। हालसम्म गरिएका खोजी र अनुसन्धानले उक्त विमान हिन्द महासागरको दक्षिणी क्षेत्रमा खसेको आशंका छ। महासागरको विशाल क्षेत्रमा विमानको टुक्रा फेला पार्न भने मुस्किल छ। हराएको 11 वर्ष बितिसक्दा पनि उक्त विमान कसरी सम्पर्क विच्छेद भयो र किन बाटो मोड्यो भन्ने पत्ता लागेको छैन। 8 मार्च 2014मा बेपत्ता भएको मलेसियन एयरलाइन्सको MH370 विमान आधुनिक उड्डयन इतिहासका सबैभन्दा रहस्यमय र चर्चित घटना मध्येको एक हो। विमान स्थानीय समयअनुसार राति 1:19मा एयर ट्राफिक कन्ट्रोलसँग अन्तिम पटक सम्पर्कमा आएको थियो, जतिबेला दक्षिणी हिन्द महासागरमा रहेको थियो। त्यसपछि विमानले आफ्नो निर्धारित मार्गबाट अचानक विपरीत दिशामा मोड लिएको थियो। विमानमा सवार 239 यात्री मध्ये सबैभन्दा बढी चीनका 153 जना रहेका थिए। त्यसपछि क्रमशः मलेसियाका 5, इन्डोनेसियाका 7, अस्ट्रेलियाका 6, फ्रान्सका 4, अमेरिकाका 3 र अन्य विभिन्न देशका गरी थप 16 जना यात्री सवार थिए। सो जहाजमा मुख्य पाइलट क्याप्टेन जाहरी अहमद शाह थिए। उनी मलेसियाका नागरिक थिए। उनको करियर 30 वर्षभन्दा लामो थियो भने 18,365 घण्टाभन्दा बढी उडान अनुभव रहेको थियो। यस्तै पाइलटमा मलेसियाकै फारिक अब्दुल हमिद थिए। 27 वर्षका उनी भने करियरको सुरुवाती चरणमा थिए। अनुसन्धानका क्रममा दुवै चालक प्राविधिक रूपमा योग्य देखिएका थिए।